र तरलता चाहिँ अझै पनि सीमित देखियो र दीर्घकालीन तथा संस्थागत लगानी बढाउन चाहिँ बोर्डको ठोस रणनीतिहरू के छ भन्ने एकचोटि भनिदिनु होला। अर्को चाहिँ यो से बन्डले corporate bond market, SME exchange, REIT, ETF, venture capital लगायत नयाँ उपकरणहरूको कुरा वर्षौँदेखि गर्दै आइरहेका हामीले सुनेका छौँ। यीमध्ये कुन कुन उपकरणहरू चाहिँ कहिलेसम्म सञ्चालनमा आउने स्पष्ट कार्ययोजना र समय सीमा के छ भनेर सोध्न चाहन्छु। तेस्रो चाहिँ यो बजारी पुँजीकरणसँग जिडिपी, हामीले यहाँ हेऱ्यौँ, यो बजार पुँजीकरण चाहिँ जिडिपीको 70.52% भन्दा बढी पुगेको तथ्याङ्क यहाँ प्रस्तुत भएको छ। तर पुँजी बजारले उद्योग अनि पूर्वाधार, ऊर्जा र उत्पादनशील क्षेत्रमा चाहिँ कति नयाँ पुँजी प्रवाह गर्यो भन्ने मापन कसरी गरिरहनु भएको छ र पुँजी बजारको सफलताको सूचकाङ्क चाहिँ के हो भनेर सोध्न चाहन्छु। अर्को यो अघि कुरा चाहिँ भयो एनआरएनको, यो विदेशी संस्थागत लगानी आकर्षित गर्ने लक्ष्य प्रस्तुत गर्नुभएको छ, तर विदेशी लगानीकर्ता चाहिँ नेपाल आउनुभन्दा अघि पारदर्शिता र बजार पूर्वाधार हेरेर मात्र आउँछ। त्यसैले आगामी 2 वर्षभित्र चाहिँ विदेशी संस्थागत लगानीकर्तालाई आकर्षित गर्ने के के सञ्चार के के सुधारहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ भन्ने कुरा। र बोर्डले एआई आधारित market surveillance, real time monitoring र साइबर सिक्योरिटी सुदृढीकरणको योजना पनि प्रस्तुत गरेको छ। यी प्रणालीहरूलाई वास्तवमा चाहिँ कहिले सञ्चालनमा ल्याउन सकिन्छ र लगानीकर्ताले त्यसको चाहिँ प्रत्यक्ष लाभ कहिले पाउन सक्छ भनेर। र अन्त्यमा एउटा मेरो प्रश्न चाहिँ, अन्तमा हजुर एउटा प्रश्न मेरो के भने हामी पुँजी बजारलाई केवल सेयर किनबेचको प्लेटफर्म जस्तो गरेर मात्रै नहेरेर नेपालको आर्थिक विकासको इन्जिन बनाउन चाहन्छौँ र तपाईँको नेतृत्वमा आगामी 3 वर्षमा पुँजी बजारले नेपालको उत्पादन, रोजगारी र लगानी वृद्धि गर्न के फरक परिमाण देखाउनेछ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
रहनुपर्ने 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन। त्यसो हो भने बजार सधैँ बढिरहन त सक्दैन, हजुरहरूलाई सबैलाई थाहा छ। कुनै संसारको कुनै पनि इन्डेक्सहरू बढ्या बढे गर्नेवाला छैनन्, तर नेपालमा घट्यो भने 5000मा पुगेर पनि यदि घट्यो भने धितोपत्र बोर्ड घेराउ नै हुनेवाला छ। जो भयो, हिजो पनि भयो, मैले हिजो सामना गरेर आएँ, मेरो जीवनमा पहिलो पटक घेराउको पनि सामना गरेर आएँ। त यो बजार जहिले पनि बढिरहनु पर्ने होइन भन्ने कुरा हजुरहरू सबैलाई ज्ञान छ। अब नेपालको बजारको कारण किन हो त यो बढिरहनु पर्ने भन्दाखेरि यसको एउटै कारण छ कि बजारमा हामी लगानीकर्ताहरूले सेयर किन्छौँ, सेयर किन्यो एउटा मूल्यमा र हामीलाई रिटर्न हुनुको लागि सेयरको प्राइस बढ्नुपर्छ, त्यो सबैलाई थाहा छ। सेयरको प्राइस नबढिकन हाम्रो रिटर्न आउनेवाला छैन र सबैले रिटर्नको लागि इन्भेस्टमेन्ट गर्ने हो, इन्भेस्टमेन्टको रुल त्यही हो, प्रतिफलकै लागि गर्ने हो र त्यो बढ्नै पर्छ। अब हामीले के गर्यौँ त यसलाई भन्दाखेरि बजार जतासुकै जाओस् इन्भेस्टरहरूले रिटर्न लिने मेकानिजम बनाउँदैछौँ। त्यो भनेको के हो, बजार तल गयो भने पनि रिटर्न आउँछ कसैलाई, बजार माथि गयो भने पनि रिटर्न आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने अहिले मार्जिन बाइङ भन्ने जो गर्छौँ हामीले, त्यो किन्ने भनेको के हो, सेयर किन्यो भने कसैले सोध्छ कि बजार बढ्यो भने रिटर्न दिन्छु। बजारमा हामीले कुनै पनि इन्भेस्टरलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ कि तिमी बजार बढाऊ तिमी घटाऊ भनेर भन्न सक्दैनौँ। त्यो उनीहरूको स्वाभिमान के अरे यो स्व अध्ययन अथवा उनीहरूको आफ्नो अधिकारको कुरा हो कि उनीहरूले आफ्नो अध्ययनबाट, आफ्नो एनालिसिसबाट, आफ्नो एक्सपेक्टेसनबाट बजारमा उनीहरूले बजार यो किन्ने बेच्ने निर्णय गर्ने कुरा हो। त हामी के गर्दैछौँ भने अब बजारलाई यो एउटा अर्को उपकरण जो यो अहिले बजेटमा पनि आइसकेको छ र हामीले यहाँ बजार मजासँग लेखेका छौँ र छिट्टै कार्यान्वयन योग्य हुने गरी सर्ट सेलिङ भन्ने एउटा उपकरण हामीले इन्ट्रोड्युस गर्दैछौँ, जसमा के हुँदैछ कि बजार कुनै इन्भेस्टरले आफूले बजार घट्ने एक्सपेक्टेसन गर्यो भने यो उपकरण प्रयोग गर्छ। उसले अहिले बजारमा सेयर बरो गरेर बेचिदिन्छ, अरूसँग लिएर तपाईँको उधारोमा लिएर ऋण लिएर भने जस्तो उसले बरोइङ गर्छ, सेयर बेचिदिन्छ अहिलेको प्राइसमा र उसको एक्सपेक्टेसन हुन्छ कि बजार भविष्यमा घट्छ, म घटेको बेलामा यो सेयर किनेर फिर्ता गरिदिन्छु। अब उसलाई फाइदा हुन्छ। अहिले 50 रुपियाँको सेयर बेचिदियो उसले भने पछि 30 रुपियाँ भएको बेलामा किनेर फिर्ता गर्छु, मलाई 20 रुपियाँ फाइदा हुन्छ अहिले भनेर उसले अनुमान गर्छ, उसको एक्सपेक्टेसन आउँछ। कसैले बजारमा एक्सपेक्ट गर्छ कि होइन यो त अर्को मूर्ख रहेछ, यो कहाँ बजार घट्नेवाला छ र बजार बढ्ने पो वाला छ भनेर उसले बजारमा अहिले 50 रुपियाँमा सेयर किन्छ र 80 भएको बेलामा उसले बेचेर फाइदा कमाउँछ। दुइटै इन्भेस्टरहरू के हुन्छन् अब बाँडिन्छन्। हजुरहरूको यो लगानीकर्ता सङ्घ भन्ने पनि हुँदैन। अब अहिलेसम्म एकै लाइनमा गइरहेको हुनाले बजार बढ्नै पर्ने बाध्यता भएको हुनाले पुँजी बजार लगानीकर्ता सङ्घहरू भएर अनि हामीलाई घेराउ गर्छन् र हजुरहरूलाई पनि दुःख।
कहाँ त्यो थ्योरिटिकल कुरा गफ म पनि एक घन्टै भाषण गर्ने।
यो थ्योरिटिकल भन्दा पनि हजुरको मैले यहाँ राखेको एक्सन ओरिएन्टेड प्लानहरू नै हो, एकदमै यसमा राखेको छु। यी चिजहरू भन्ने समयबद्ध प्लानहरू सहित म दिन्छु।
अब जस्तो अब होइन, अब बिचमा हामी सोध्न मिल्छ होला सभापतिज्यूको अनुमति लिएर।
हजुर।
जस्तो अब तपाईँले त्यो उसको सर्ट सेलिङको कुरा हेर्नु, सर्ट सेलिङ कति दिनमा आउँछ त्यो टुङ्गाइदिनुहोस् कि।
सर्ट
मार्जिन लेन्डिङको, यो मार्जिन लेन्डिङको ऊ चाहिँ कसले गर्ने हो होइन? ब्रोकरलाई दिने हो भने ब्रोकरको क्यापिटल बढाउनु पर्ने हो के हो त्यो? तपाईँ नयाँ आएपछि त ल नेक्स्ट 15 डेजमा, नेक्स्ट 30 वर्किङ डेजमा के हो, यो गऱ्यो भने जनताले पनि इन्भेस्टरले पनि ए we are heading towards the right direction भन्ने हिसाबले जान्छ।
हामीले असोजसम्म
त्यो चाहिएको हो क्या हामीलाई चाहिँ।
अलिक खरो भाषामा।
त्यो के अरे जुन उहाँले भन्नुभयो तपाईँको, तपाईँ हामीले बुझ्छौँ त त्यो पार्ट चाहिँ, त्यो तपाईँले दिएको प्रेजेन्टेसन हामीले बुझ्छौँ, तर आम जनताले बुझ्नु पर्यो। किन स्टेबल गभर्मेन्ट छ, you have already mention that, कुन डिरेक्सनमा जाने त्यो पनि हामीलाई थाहा छ। भनेपछि चाहिँ आम इन्भेस्टरले बुझ्ने गरेर अब अनि हाम्रो म्यानेजरले भन्नुभयो पैसा पनि, yes I completely agree with you होइन। ब्याङ्कको इन्ट्रेस्ट रेट घट्यो भने त सेयर मार्केट माथि बढ्नु पर्ने हो नि। संसारको नियमै त्यो इकोनोमिक्स त्यही भन्छ, बेसिक फाइनेन्सिङ र इन्भेस्टिङको रुलले पनि त्यही भन्छ। But why is not happening in Nepal होइन?
नेतृत्वले गर्छु भनेको छ, हामी त्यसमा समयबद्ध पनि छौँ। जस्तो सर्ट सेलिङको हजुरले भन्नुभएको 3 महिनाको हामीले समय लिएका छौँ।
हो, त्यो बोलिदिनुपर्छ।
त्यो 3 महिनाको समय हामीले असोजभित्र हामीले
3 महिनाभित्र, 3 महिना हो, 3 महिनाभित्र तपाईँले गर्नु भएन भने फेरि हामी तपाईँलाई यहाँ बोलाउँछौँ फेरि होइन।
नियम कानुन बनाउने, अब त्यो चिजहरू बोर्डले भन्दा पनि नेप्से मार्फत गर्नुपर्ने भएकोले नेप्सेमा हाम्रो अहिले त्यसको प्रविधि ब्रोकरहरूले गर्नुपर्ने भएको हुनाले ब्रोकरसँगको प्रविधि र नियम कानुन बनाउने चिज हामी कहाँ हामीले बनाउने चिज र अर्थ मन्त्रालयबाट स्वीकृति, बस यी चिजहरूमा हामी जति समय लिन्छौँ त्यो समयमा हाम्रो तर्फबाट हामीले 3 महिनामा कम्प्लिट गर्छौँ भनेर हामीले भनेका छौँ। अब।